नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म फागुन 21 र फागुन 21 पछिको नेपालको राजनीति र नेपालको सरकार र नेपालका राजनीतिक दलका बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। विगत लामो समयदेखि परम्परागत शक्तिहरू यति बेला अलिकता खुम्चिएको अवस्था छ। नयाँ शक्ति सरकारमा गएको अवस्था छ। सरकारमा गएर उसले 100 दिनका गर्ने कामहरूलाई पनि बाहिर ल्याइसकेको अवस्था छ। तर अहिले जुन यो व्यवस्था छ, यो व्यवस्था ल्याउनको लागि 62-63मा गरिएको शान्ति सम्झौता र त्यो सम्झौता गर्दै गर्दा गरेका दलहरू यति बेला सानो सङ्ख्यामा खुम्चिएको अवस्था छ। परिस्थिति के होला भन्ने धेरै चिन्ताको विषय पनि छ। आज म यी सबै विषयलाई लिएर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ विश्लेषक, नेपाल सरकारका पूर्व प्रशासक, स्तम्भकार जैनेन्द्र जीवन। स्वागत छ सर।
हजुर धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ? म पहिला सामान्य रूपमा निर्वाचनभन्दा पूर्व तपाईसँग कुरा गर्दै गर्दा हामीले जुन अनुमान गरेका थियौँ त्यो अनुमानमा हामी सफल भएनौँ सर।
अब यो त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि आफ्नै अनुमान पनि मिलेन होला होइन। त्यति बेला पनि अब मलाई जहाँसम्म याद छ रासोपा वा काङ्ग्रेसमा चाहिँ कोही एक नम्बर हुन्छ, रासोपाले पूर्ण बहुमत पनि ल्याउन सक्छ, नल्यायो भने नि ठुलो पार्टी हुनसक्छ भन्ने चाहिँ त लागेको थियो होइन। त्यही सायद त्यही भने होला, किनभने रासोपाको लहर अलिअलि छ भन्ने त बुझिएको थियो, तर अब चाहिँ उनीहरूको अब त्यति सङ्गठन त्यति मजबुत नभइसकेको, कार्यकर्ताहरू पनि त्यति चाहिँ नभइसकेका अवस्थामा त्यो लहरले मात्रै अब काङ्ग्रेस एमालेका त ब्रान्डेड भोटरहरू छन्, 3 पुस्ता 4 पुस्तादेखिका भोटरहरू छन्, अनि त्यस कारण उनीहरूको पकड क्षेत्र छ, त्यस कारणले त्यो अहिले तोड्न सक्दैनन् होला, पछि के गर्छन् भन्ने थियो। अब हामीले पनि आखिर त चाहिँ के भनेदेखि हामीहरूले पनि हेर्ने बनाउने धारणा भनेको त केमा भनेदेखि के सर्टेन मानकहरूमा आधारित हुन्छ। जस्तो योभन्दा अगाडिको चुनावमा समानुपातिक मत कुन चाहिँ पार्टीको कति आएको थियो होइन, उनीहरूको चाहिँ स्ट्रङ किल्ला भनेको क्षेत्रहरू कुन कुन हुन्, कुन कुन एरिया क्षेत्र हुन्, कस्तो किसिमको मान्छेको तब्का वर्ग, कस्तो किसिमको चाहिँ नि सहरी गाउँ ग्रामीण त्यो के हो भन्ने त्यो सबै हेरेर गर्ने हो।
त्यसैका आधारमा
अब तर त्यो सबैलाई चाहिँ नि फरक पार्दै अब तराईमा हेऱ्यो, तराईमै चाहिँ अब कि बार बालेन सरकार भनेको छ, होल तराई मधेस उल्टिएको छ।
उल्टिएको छ।
पहाडमा हेऱ्यो त्यही छ। अब तराईको मात्रै भइदिएको भए एउटा रिजनल पार्टीको रूपमा आउँथ्यो, बहुमत त ल्याउँथ्यो होला। यता पहाडमा त्यस्तै छ, त्यही लहर आएको छ। हुँदा हुँदा अब सबभन्दा पढे लेखेको सहरी मध्यम वर्ग भएको ठाउँमा रासोपाको आएको छ भने अन्त पनि आएको छ। त्यस कारणले चाहिँ के भनेदेखि ग्रामीण क्षेत्रमा अन्यत्र पनि त्यो आएको छ। अब यो चाहिँ एक किसिमको एउटा सबैलाई आश्चर्य लगाउने किसिमको लहर न भयो।
भनेको हामीले चर्चा गर्थ्यौँ नि सर यसभन्दा अगाडि निर्वाचन प्रणालीको विषय, संविधानमा यसलाई संशोधन गर्नुपर्ने विषय, यो निर्वाचनले चाहिँ संशोधन गर्न पर्ने रहेछ भन्ने देखाएको छ सर?
यो निर्वाचनैले त अब पर्दैन। अब चाहिँ जस्तो के भनेदेखि अब त्यतिखेर हामीले यो अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन गाह्रो छ, खास गरी समानुपातिक निर्वाचन प्रणाली भन्थ्यौँ, त्यो त होइन रहेछ भनेर अहिले मान्छेले खुब भनिरहेछन्। त्यस्तो एउटा घटनाबाट त्यो हुँदैन। त्यो कुरामा म अहिले पनि छु। यो त अस्तिको लहर आएको हो, यो चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ अस्वाभाविक लहर आएको हो, सुनामी आएको हो। सुनामी सधैँ आउँदैन। अघि पछि नर्मल टाइममा हुने इलेक्सनमा अब यो इलेक्सनको त फेरि हामीले के गर्नु, यो 5 वर्ष पुगेर 5 वर्ष संसदको आयु पुगेर भएको आवधिक निर्वाचन होइन नि यो। यो त चाहिँ जेनजी आन्दोलन भएर देशमा त्यत्रो ठुलो विद्रोह भएर त्यतिका मान्छे मारिएर अनि त्यसपछि सत्ताबाट चाहिँ सत्तामा भएका बलिया दुईटा दलहरू कसैले हल्लाउन सक्दैन, यिनीहरू मिलेपछि भनेको फालिएर सडकबाट फालिएर अनि त्यसपछि चाहिँ नि अर्को सरकार आएर, केयरटेकर सरकार आएर, नागरिक सरकार आएर, दलको सरकारै नबनिकन उसले गराएको निर्वाचनबाट आएको चिज हो नि। त्यसमा सधैँ त्यस्तो अवस्था रहँदैन। त्यस कारणले अझै पनि चाहिँ के छ भने यो संविधानमा चाहिँ नि अब यसै गरी अर्को रिजल्ट राजसभाले पनि फेरि यस्तो ल्याउन गाह्रो हुन्छ कि, किन भनेको यति काम गर्नु सकिन्न, 100मा 90 नै गरे पनि 10 त गरेन, त्यसैलाई त मान्छेले क्यास गर्छ। अब यहाँ त के हो भनेदेखि विरोध गर्न चाहिँ सुरु गर्नेहरूले आजैदेखि सुरु गरिसकेका छन् भन्दाखेरिमा त्यस कारणले अब यो चुनावलाई चाहिँ नि अझ स्पष्ट बहुमत आउने किसिमले गर्ने के भन्ने त्यो बहस चाहिँ नि अझै टुङ्गिएको छैन।
त्यसो भए जनताको चेतनाको स्तरलाई आधार मानेर यो परिणामलाई मूल्याङ्कन गर्दा उपयुक्त हुन्छ कि तपाईँले भने जस्तो सुनामी नै हो, एउटा लहरले चाहिँ एउटालाई एक्लै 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 गर्दै गयो कि स्थापित दलहरू यो अवस्थामा खुम्चिनुलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, त्यो त जनताको चेतनाको स्तर बढेरै यो भएको हो। यो सुनामी आएको चाहिँ नि सुनामी आएको जनता भेडो भएर होइन, जनताको चेतनाको स्तर बढेरै हो। त्यो त मान्छेले के बुझ्यो भने हिजो अस्तिसम्म हामी के भन्थ्यौँ भने नयाँ पढे लेखेका सहरी मध्यम वर्गका युवा नवयुवाहरूलाई यहाँको पोलिटिक्समा कुनै चासो नै छैन, पोलिटिक्समा आउनै चाहँदैनन्, राजनीतिमा आउनै चाहँदैनन्, अनि कसरी सफा शुद्ध हुन्छ राजनीति? उनीहरू त खालि पढे लेखेर हायर स्टडिजको लागि विदेश जाने, अमेरिका अस्ट्रेलिया गएर उतै सेटल हुने यस्तोमा छन्, नसक्नेहरू काम गर्न जाने, यहाँको राजनीतिमा चाहिँ नि मतलबै नभएका श्रमिक भएर जाने, यस्तो छ भन्थ्यौँ हामी। त्यो कुरो त होइन नि, होइन रहेछ नि। आज उनीहरूले पनि देशको व्यथिति देखेर चाहिँ नि त्यो जेनजी आन्दोलन गरे। त्यो दिन कत्रो लहर, कत्रो मान्छे जम्मा भएको थियो, हामीले त्यो याद गरौँ न कि ती पढे लेखेका नवयुवाहरू थिए, ती सहरी क्षेत्रकै थिए धेरै, त बाहिरबाट आउने पनि थिए। त भन्दाखेरिमा त्यो चाहिँ नि त्यो एउटा welcome development हो। त्यो मान्छेहरू चाहिँ नि के भनेदेखि चाहिँ नि त्यो स्वागतयोग्य कुरा हो। त्यसरी देशको शासन सत्तामा चासो लिनु, नवयुवाहरूले, पढेको युवाहरूले, आउने जेनेरेसनले चासो लिनु र चाहिँ नि त्यसमा हस्तक्षेप गर्न खोज्नु, त्यसमा नराम्रो काम गरेकोमा चित्त नबुझाइकन जुलुस निकाल्नु, खबरदारी गर्नु र अहिले आएर चुनावमा भाग लिएर चाहिँ नि यो रिजल्ट ल्याउनु भनेको त राम्रो कुरा हो।
भनेको पोलिटिकल रिफर्म खोजेको रहेछ होइन जनताले?
पोलिटिकल रिफर्म पनि खोजेको र देशमा चाहिँ उनीहरूको कार्य सम्पादन जुन पुराना ठुला दलहरूको कार्य सम्पादन थियो, धेरै वर्षदेखि उनीहरू एक्लै आफ्नो दलको मात्र शासन अथवा गठबन्धन गरेर र पछिल्लो समयमा त अब चाहिँ नि यही निर्वाचन प्रणालीकै कारण नआएको चाहिँ नि बहुमत नआएको हुँदाखेरिमा गठबन्धन गरेर एकपछि अर्को गठबन्धनहरू फेरेर पात्र चाहिँ उही तिनजना प्रधानमन्त्री भइरहे नि, तर जोसँग जसले पनि एलायन्स गर्ने कि र त्यो मेरो जादुई सिट छ भनेर तेस्रो ठुलो दलले 32 सिट भएको दलले सधैँ अर्कालाई घुमाएर उसको ऊ चाहिँ नि सत्तामा भइराख्ने, अझ प्रधानमन्त्री नै हुने यस्तो स्थिति भयो। र त्यति गरेर पनि राम्रो काम गरेको त होइन, गरे के त भने एकपछि अर्को दिनका दिन चाहिँ नि तपाईँको चाहिँ काण्ड घटेका छन्। हप्तामा एउटा नयाँ काण्ड आएको त छँदै छैन है, ठुल्ठुलो नीतिगत भ्रष्टाचारको काण्ड एकातिर, अर्कोतिर तल्लो तहमा चाहिँ तपाईँ सरकारी अफिसमा चाहिँ सेवाग्राहीको रूपमा जानुभयो, फ्रन्टलाइन अफिसरमा काम परेर जानुभयो भनेदेखि त्यहाँ बिचौलियालाई नखोजिकन, त्यहाँ घुस नखुवाइकन अलिकति काम हुँदैन। यति व्यथिति छ, ती मारामार चाहिँ नि त्यहाँ मान्छे भिड त्यस्तो छ, कुनै चिज चाहिँ तपाईँको गतिलो गर्न सकेका छैन। त्यसमा भ्रष्टाचार अत्यधिक बढ्यो, सुशासन हुन सकेन, डेलिभरीको स्तर सुध्रिएन, अघि जनताले दुःख पाए। र त्यसो हुँदा पनि सर उनीहरू चाहिँ खालि सत्तामै चाहिँ सत्ता लिप्सामै बसिरहे ठुला दलहरू, सत्ता परिवर्तन गठबन्धन परिवर्तन मात्रै गरिरहे भनेर त्यो जुन आक्रोश मान्छेमा आयो नि, यो ओभर the years आएको, लास्ट इलेक्सनमै यो कुरो अलिकति आइसकेको थियो। लास्ट इलेक्सनमा कसरी आएको थियो? 5 महिना मात्र पुरानो पार्टी रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट लिएर आएको।
21 सिट लिएर आएको थियो,
त्यस कारणले यो पुराना दलहरूसँग असन्तुष्टि छ मान्छेको, यो असन्तुष्टि बढ्दै जान्छ भन्ने सङ्केत उनीहरूले दिइसकेका थिए, यिनीहरूले बुझेनन्, त्यसमा आत्मसमीक्षा गर्नु पर्थ्यो, गरेनन् हगि। त्योभन्दा पनि अझ यो रिजल्ट आउनुमा किन कारण भयो? काठमाडौँको मेयर अघि जो कि चाहिँ सबभन्दा ठुलो महानगरपालिकाको मेयरमा एउटा स्वतन्त्र, एउटा गैर राजनीतिक, पहिले कहिले राजनीति नगरेको एउटा मानिस आयो एकदम अत्यधिक बहुमतले। त्यस्तै धनगढी र धरान जस्तो ठुला नगरपालिकाहरूमा पनि स्वतन्त्र उम्मेदवारले जिते, चाहिँ नि ठुल्ठुला दलका उम्मेदवारलाई चाहिँ नि पराजित गर्दै।
पराजित गरेर।
र त्यसपछि चाहिँ के हो भनेदेखि चाहिँ नि इलेक्सनको कुरा मैले गरिहालेँ, आम चुनावको, र त्यसपछि जेनजी आन्दोलन भयो। त्यत्रो चाहिँ नि जनताले चाहिँ नि अहिले यो सरकारसँग यो राज्य
भनेको स्थापित दलहरूको चेतै नखुलेर यो परिणाम भोग्न बाध्य भएका हुन्।
स्थापित दलहरूको चेतै नखुलेको हो। एउटा नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाशहरूले चाहिँ नि समयमै यो कुरो बुझेर जेनजी मुद्दालाई सम्बोधन गर्नुपर्छ, उनीहरूको मुद्दालाई सम्बोधन गर्नुपर्छ, हामी कहाँ गल्ती भयौँ त्यो चाहिँ रिभ्यू गर्नुपर्छ, त्यो चाहिँ आत्मसमीक्षा गर्नुपर्छ, माफी माग्नुपर्छ भनेर दुई तिनवटा त उनीहरूले भिडियो बनाएछन्। तर संस्थापन पक्षले त्यो उनीहरूलाई त्यति बोलिरहेछन्, उनीहरू त्यो किसिमको एटिच्युड संस्थापन पक्ष, तत्कालीन संस्थापन पक्ष शेरबहादुर देउवाको सभापतित्वको उनीहरूले वास्तै गरेनन्।
त्यसो भए यो
एमालेको त अझ चाहिँ नि त्यो जेनजी आन्दोलनलाई नकार्ने, त्यो केही नै होइन भन्ने, त्यसलाई हियाउने, त्यस्तो किसिमको चाहिँ नि टिका टिप्पणी गर्ने, छुच्चो बोल्नेमै गयो समय। त्यसमा ठुल्ठुला दलहरूको यो रवैया भयो हगि, र त्यस कारणले चाहिँ नि त्यसैको परिणाम चाहिँ आज उनीहरू भोग्दैछन् र आज यिनीहरू जितेर आएको कारण त्यही हो।
ओके, त्यसो भए जितेर आए, शपथ पनि लिए, अब संसद अधिवेशन सुरु हुँदैछ भनेर भनिएको छ। अहिले बनेको नयाँ सरकार, तपाईँले भन्नुभयो कि स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवार भएर ठुलो महानगरपालिका हाँकेको केही वर्षभित्रै अहिले कार्यकारीको भूमिकामा आउँदै गर्दा यो अहिले आएको नयाँ सरकारलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो सरकार जुन पहिल्यै तोकिएको थियो भावी प्रधानमन्त्री भनेर र त्यही प्रधानमन्त्री बनेको छ र पार्टीले त्यसलाई प्रधानमन्त्री बनाएको छ र आएका नयाँ अनुहार जुन मन्त्रालयहरू छन् यो सबैलाई हेर्दाखेरि यो सरकारप्रति तपाईँको धारणा के छ?
अनि ठिकै छ, नवयुवाहरू हुनुहुन्छ, अब त्यसमा एक्सपिरियन्स मान्छे चाहिँ खासै नभए तापनि नवयुवा हुनुहुन्छ, प्रायः सबै पढेकै हुनुहुन्छ, पढेलेखेका हुनुहुन्छ र त्यो चाहिँ र मन्त्रालयको चयन हेर्दाखेरिमा पनि उहाँहरूको चाहिँ सकभर बुझेको, त्यो मन्त्रालयसँग कुनै न कुनै रूपमा परिचित भएको, बुझेको त्यस्तो मान्छे एकाध केही चाहिँ छैनन् होला, त्यस्तो देखिन्छ। ठिकै छ, अब उनीहरूलाई काम गर्न दिउँ, उनीहरूले जोस जाँगरका साथ आएका छन्, ठुल्ठुलो प्रमिस पनि गरेका छन्, नयाँ कार्यसूची भनेर 100वटा कार्यसूची लिएर आएका छन्, जसमा चाहिँ नि मान्छेले सकारात्मकै भनेर पार्टीका विरोधी, त्यो पार्टीका विरोधीहरूले पनि भनेका छन्। उनीहरूलाई काम गर्न दिउँ, काम गर्न सुरु पनि गरिसके है, कतिपय चाहिँ नि देखिने गरी काम सुरु भए। अझ कसैले अब हामीले भन्दाखेरि यो अलि हतारो भयो कि भन्नु परेको छ, गरेनन्, सुते, कामै गर्न सकेनन् भनेको छैन, आएको दुई तिन दिन, 3-4 दिनभित्रमा एकै दिनमा।
एकै दिन भन्नुहोस् न। त्यसो भए जुन यो एक्सन ओरिएन्टेड रूपमा चाहिँ यो सरकार अगाडि बढेको छ नि, भनेको करिब 2/3 छ, 2/3 बलियो सरकार छ, प्रतिपक्ष पनि कमजोरी अवस्थामा रहेको अवस्था छ र जुन एक्सन पद बहाली गरेको केही समयपछिको जुन एक्सन छ, यसलाई कसै कसैले यसलाई पूर्वाग्रह पनि भन्न खोजे, कसै कसैले यसलाई चाहिँ अलिकता दम्भ हो कि घमण्ड हो कि अलिकता हुटहुटी हो कि, यसलाई कसरी विश्लेषण गरौँ सर?
अब यो जुन त्यो दिन चाहिँ नि मध्यरातमा आइजीहरूसँग मिटिङ गरेर ल यो केपी ओली र त्यो रमेश शेखरलाई पक्राउ, अहिले पक्राउ, अहिले नै गर भनेर चाहिँ जुन भनियो, त्यसमा चाहिँ मेरो अझै पनि रिजर्भेसन छ। त्यति हतारो नगरेर भोलिपल्ट अदालतको पुर्जी लिएर होइन, ड्यु प्रोसेस अफ लबाट चाहिँ गएर चाहिँ गरिदिएर अनि त्यो
भनेको यो ड्यु प्रोसेस अफ लमा गएको होइन त्यसो भए?
ड्यु प्रोसेस अफ लमा गएकै देखियो, किनभने अदालतले पनि फेरि जिल्ला अदालतले पनि 5 दिन म्याद थप्न स्वीकृति दियो, सर्वोच्चले पनि बन्दी प्रत्यक्षीकरणको निवेदनमा चाहिँ नि छोडिदिनु भनेर भनेन, कारण देखाउ आदेश जारी गर्नु भनेको मतलब रिट जाहेर गर्न मानेन। तथापि त्यसको एउटा राजनीतिक पाटो पनि छ। यसरी मध्यरातमा चाहिँ गर्नुभन्दा तिनीहरू कहीँ भागेर जानेवाला थिएनन्, 6 महिनादेखि 7 महिनादेखि यहीँ बसिरहेछन्, त्यो गरेको भए हुन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ मेरो सामान्य टिका टिप्पणी हो। त्यो अहिले पनि म
तर यसभन्दा अगाडिका सरकारले पनि त राजनीतिक पूर्वाग्रह राखेर धेरै व्यक्तिहरूलाई पक्राउ गर्यो, कहिले बिहानै सुत्दै गरेकोलाई पक्राउ गर्यो, कहिले सुतिरहेकालाई पक्राउ गर्यो, के के गर्यो भन्ने चाहिँ अहिले जुन चर्चा छ नि, भनेको त्यसो भए यो सरकारले गल्ती नै गरे हो त?
तपाईँले सङ्केत गरेको रवि लामिछानेको केस हो। रवि लामिछानेको केसमा मैले योभन्दा अगाडि पनि भनेको छु धेरै ठाउँमा इन्टरभ्यूमा, त्यो के भनेदेखि सङ्गठित अपराध र चाहिँ नि यो अकुत सम्पत्तिको चाहिँ त्यो अलिकति बढी नै भएको हो अघि। अब त्यसैमा टेकेर उनले निवेदन दिएर महाधिवक्ताले चाहिँ नि बडो विवादास्पद तरिकाले त्यो फिर्ता पनि लिनुभयो, लिने कोसिस भइरहेछ, प्रोसेसमा छ। तर सहकारीको विषयमा चाहिँ नि उहाँलाई फसाइएको, उहाँलाई हतार गरेको भन्नु किन मिल्दैन भनेदेखि त्यसमा अलिकति क्वेसनेबल उहाँहरूले गरे डिल अलिकति क्वेसनेबल छ। अब त्यसमा अदालतले चाहिँ नि त्यो गर्ला र उहाँ चाहिँ निर्दोषै हुनुहुन्छ त्यो सहकारी केसमा भन्ने चाहिँ भन्न सकिन्न।
त्यो गर्ला भनेको अहिलेको सरकार।
अब तर एउटा कुरो के भने पहिलेको सरकारले गल्ती गर्यो हामी पनि किन नगर्ने भन्ने छुट चाहिँ अहिलेको सरकारलाई छैन नि। पहिलेको सरकारहरूले राम्रो काम गरेनन्, हामी सब सुधार्छौँ भनेर आएको होइन र भन्ने बेला त्यसो भनेर प्रचण्ड बहुमत ल्याउने, खैर त्यो कुनै ठुलो इस्यु होइन। त भनाइको मतलब के छ भने अरू काममा चाहिँ मैले अहिलेको सरकारको चाहिँ आलोचना गर्नुपर्ने कुरो केही पनि देखाएको छैन। अघि म स्वागतै गर्नुपर्ने कुरा देख्छु म 100वटा कार्यसूची लगायतका सबै कुरा जुन किसिमले एक्सन भएको छ त्यो स्वागतै गर्नुपर्ने देख्छु, त्यो एउटा बाहेक।
म त्यही आउँछु सर। एक्सन।
त्यस हुनाले अब त्यो त अब काम गर्न नजानेर भर्खरको नयाँ छन्, जोस छ, युवा जोस हुँदाखेरिमा यस्तै हुन्छ कि अलिक परिपक्वताको कमी पनि
ओके, त्यो गृहमन्त्रीमा त हुन सक्छ होइन त,
हुनसक्छ। अब सुनेको अनुसार उहाँ चाहिँ नि राम्रै अब एनजिओमा आइएनजिओमा खटेर काम गरेको, समाजसेवा गरेको, राम्रै मनसाय भएको, राम्रै चाहिँ नि मान्छे हुनुहुन्छ, छलकपट नभएको, प्रधानमन्त्रीमा पनि गृहमन्त्रीमा पनि त्यो हुनुहुन्छ अरे भन्ने चाहिँ सुन्नमा आएको हो होइन।
छलकपट नभएको।
अब त्यो परिपक्वता चाहिँ त अब देखाउँदै जानु पर्यो, नभएको हुनसक्छ, उमेरको हिसाबले पनि मान्छेमा त्यो हुन्छ नि।
तर डे वानको एक्सन ओरिएन्टले चाहिँ अहिले नेकपा एमाले सडकमा छ सर। उनीहरू भनेका छन् राजनीतिक प्रतिशोध साध्यो सरकारले। तपाईँलाई लाग्छ यो राजनीतिक प्रतिशोध हो?
अब त्यो कार्की आयोगको प्रतिवेदनको पनि अलिकति आलोचना गर्ने ठाउँ छ, धेरै नै आलोचना गर्ने ठाउँ छ। हेर्नुहोस् है, 23 गतेको घटनाको लागि चाहिँ उनीहरूले सम्पूर्ण विवरण लिएर यसलाई कारवाही गर, उसलाई कारवाही गर भनेको छ। कारवाही गर भनेको उनीहरूको रेकमेन्डेसन, उनीहरूको सिफारिस पनि कति चाहिँ कानुनसम्मत हुन्छन्, कति हुँदैनन्, कति देशको फौजदारी न्याय प्रणालीले के भन्छ त्यो कुरो चाहिँ भोलिको अलग कुरा हो। अघि एउटा चाहिँ अलिकति अरू। तर 24 गतेको घटनामा चाहिँ उहाँहरूले चाहिँ 6-6 महिनासम्म केही पनि नगरेर खालि काम भएका खराब कामको विश्लेषण के अरे विवरण बनाएर फेरि प्रस्तुत गरेर कसले गरे त यो भन्ने राम्रोसँग ऊ नै नगरिकन त्यो बाँकी कसले गरे भन्ने चाहिँ फेरि अनुसन्धान गर्नु अरे भनेर फेरि सरकारमै त्यो बुझाएर त्यो गरेकोमा र त्योभन्दा अगाडि पनि उहाँले सामाजिक सञ्जालमा चाहिँ गौरीबहादुर कार्की स्वयंले लेखेका केही स्ट्याटसहरूका कारण चाहिँ अलिकति उहाँहरूको चाहिँ पूर्वाग्रह चाहिँ झल्किन्छ, नझल्किने होइन। त्यसलाई आलोचना गर्नु ठिकै छ। तर अहिले चाहिँ जुन एमालेहरूले जुलुस निकालेको छ यसमा एउटा कुरा, दुई तिनवटा कुरा म भन्न चाहन्छु। एउटा त त्यो सङ्ख्यामा चाहिँ पहिले धेरै ठुलो सङ्ख्यामा एमाले जस्तो सङ्गठित पार्टीले होइन, चुस्त सङ्गठन भएको पार्टीले सङ्गठित सदस्य कति छन् भन्ने ठाउँमा होइन, कति हजार छन्, कति लाख छन् भन्ने ठाउँमा त्यो किसिमको पुवर सो देखेको चाहिँ अलिकति उनीहरू पनि अब चाहिँ नि गलिसके। अर्को कुरा अब एमालेकै मान्छेहरू पनि ओलीसँग कति असन्तुष्ट थिए त्यो हामीलाई सबैलाई थाहा छ, तिनीहरू पनि सबै आएनन् कि। र तेस्रो कुरो चाहिँ के भनेदेखि चाहिँ नि त्यो कार्की आयोगको प्रतिवेदन जसुकै होस् अथवा चाहिँ नि यो सरकारले हतारो गरेर त्यो गरे होस्, तर कानुनलाई छोडेको रहन्छ। यिनीहरूलाई त छोड्नु भन्ने कुरो त 5 दिनको त्यो म्याद थपेको र बन्दी प्रत्यक्षीकरणको चाहिँ त्यो गरेको केसबाट देखिन्छ अघि। त्यस कारणले र एउटा कुरो चाहिँ के भने अब त्यो कार्की आयोगको उसमा सबभन्दा त्यति बेलाको त्यत्रो चाहिँ नि अब जेनजी आन्दोलनमा शहीद भएका, घाइते भएका परिवार लगायत युवाहरूको चाहना चाहिँ त्यसमा चाहिँ कारबाही होस् भन्ने नै थियो।
भनेको नेपालको
त्यसलाई चाहिँ कारबाही नगर्ने गरेर त्यो कारबाही चाहिँ नगर्ने अरू गर्ने गरेर जाने चाहिँ नि सक्ने राजनीतिक वातावरण अहिलेको सरकारलाई छैन।
छैन। भनेको यो गर्नै पर्ने थियो, फर्स्ट डे गरेको काम यो भनेको उसलाई यो नगरेको भए यसको औचित्य सकिन्थ्यो
यो अब उनीहरूले गर्नै पर्ने राजनैतिक बाध्यता थियो है यो सरकारलाई।
भनेको यो सरकार, नयाँ सरकारको लागि।
तर साथसाथै उनीहरूले अब 24 गतेको चाहिँ गरेनन्, 23 गतेको मात्र कारबाही गरे भनेदेखि चाहिँ त्यसले देशमा ठुलो द्वन्द्व मचाउँछ। हेर्नुहोस् है, त्यसमा चाहिँ ठुलो द्वन्द्व मचिन्छ र अब देशमा शान्ति कहिल्यै हुँदैन। किनभनेदेखि चाहिँ नि अब अहिले पो चुनावी लहर आएर भर्खर भर्खर देशका अरू अरू विपक्षी दलहरू डिमोरलाइज भएको छन्, उनीहरूको चाहिँ जोस बढाएको छ सत्ताधारी दलहरूको, सधैँ त्यो स्थिति रहन्न, केही समयपछि चेन्ज हुन्छ। त्यसमा the tide will turn के, त्यो छाल चाहिँ नि फेरि फर्कन्छ फर्कन्छ है।
फर्कन सक्छ।
त्यस कारणले अब अर्को कुरो चाहिँ के भनेदेखि यिनीहरूले अहिले भर्खर यो एउटा कार्यसूचीमा भदौ 24 को उसको लागि कमिटी बनाउने भनेको छ, त्यो एउटा स्वागतयोग्य कुरा छ। तर बनाउँदाखेरिमा कस्तो कमिटी बनाउने हो? आफ्नै ह्यान्डपिक, रासोपाप्रति नरम दृष्टिकोण रहेको, त्यो अरूप्रति गरम भयो, त्यसरी हुँदैन।
अरूप्रति गरम
यसमा निष्पक्ष, एकदम इमान्दार, इन्टिग्रिटी भएको न्यायाधीश, दक्ष, त्यस्तो चाहिँ पूर्व न्यायाधीश।
भनेको त्यस्तो इन्टेन्सनल्ली यो सरकार जान सक्छ भनेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ अहिले?
अहिलेका गतिविधिलाई हेर्दाखेरि?
सरकार जाने त सवालै छैन नि, 5 वर्षलाई आएको। अब यो सरकार अहिले जाने भनेको त अब अहिले त तत्काल जाने कुरै छैन। भोलि पर्सि दलभित्रै आन्तरिक सङ्घर्ष चाहिँ त
होइन, सरकार जानेको कुरा होइन, मैले जुन कमिटी बनाउँदाखेरिको जुन तपाईँ कुरा गर्नुभयो नि, त्यसमा चाहिँ आफ्नालाई जोगाउनलाई र अर्कालाई चाहिँ फसाउनको लागि बन्ने त्यस्तो बायसनेसको बन्न सक्छ यो सरकार, त्यस्तो हुन सक्छ?
ए ए ए त्यस्तो किसिम त्यस्तो अब राजनीतिमा के भन्न सकिन्न हेर्नुहोस् है, किनभने त्यसमा चाहिँ अहिले हामीले सबै प्राप्त रिपोर्ट अनुसार 24 गतेको घटनामा सबभन्दा बढ्ता हुन त सबै दलका एका कार्यकर्ता कतै न कतै कतै न कतै त्यो इन्भल्भ छन् रे होइन। त्यसमा कुनै पनि दलमा नभएका चाहिँ गुन्डा टाइपका लुटमार गर्नेहरू पनि छन् होइन। तर त्यसै त्यो रमिती त्यहाँ गएका छन्, अनि त्यसै भाटभटेनीमा भित्र गएर यत्रो सामान लिनु पाउँछौँ नि किन छोड्ने भनेर गएका त्यस्ता पटके चोर पनि छन्, सबै छन्। तर सबभन्दा बढ्ता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे चाहिँ 24 गतेको विभिन्न घटनाहरू घटाउनेमा छन् भन्ने कुरो त्यो सबै आम जनतालाई थाहा छ। त्यसमा दयामाया देखाएर उनीहरूलाई जोगाउने, अरूलाई फसाउने अथवा चाहिँ त्यो 24 गतेको नै डिसमिस गर्ने त्यो किसिमले मात्रै यो आयोग गठन हुने हो भनेदेखि यसले झन् ठुलो द्वन्द्व निम्त्याउँछ देशमा।
त्यसो भए जुन बालेन प्रवृत्ति भन्छन् नि, स्थानीय तहदेखि स्थानीय सरकारको नेतृत्व हाँकेदेखि यहाँसम्म आउँदा त्यो प्रवृत्ति दोहोरिएला कि अलिकता खारिएर आउला यो नेतृत्व?
अब प्रवृत्ति भनेर अब केलाई भन्ने, उहाँले चाहिँ उहाँ मिडिया त्यति फेस गर्नुहुन्न, त्यति होइन, सिभिल सोसाइटीसँग पनि त्यति इन्टरेक्ट गर्नुहुन्न। अब उहाँको टिममा पनि चाहिँ नि आफ्नै टिम हुन्छ, सबै अरू अरू राजनैतिक दलहरूको काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि हामीले देखेको आफ्नो टिमसँग बसेर काम गर्ने होइन, आफ्नो कोर टिम, आफ्नो विश्वासपात्रहरूको। तर अरू विभिन्न राजनैतिक दलबाट आएर वडा अध्यक्षहरूमा निर्वाचित भएकाहरूसँग उहाँको ट्युन मिल्दैन थियो, ट्युनिङ मिल्दैन थियो, झगडा परिरहन्थ्यो।
हामी देखिरहेको थियौँ नि।
अब त्यो चाहिँ उहाँले चेन्ज गर्नुपर्छ, किनभने देशको प्रधानमन्त्री भएपछि काठमाडौँ नगरपालिकामै असफल भएको चाहिँ नि त्यो उहाँको शैली, त्यो यहाँ उहाँले चाहिँ नि फेरि त्यही दोहोऱ्याउनु भयो भने उहाँ असफल हुने खतरा छ। त्यो बुझ्नु होला, गर्नु होला। प्रवृत्ति भने त अरू केही खराब प्रवृत्ति त देख्दिनँ।
त्यसो भए बालेन अहिले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा बालेन्द्र शाहले जुन त्यो शङ्खनाद गरेर बटुकहरू ल्याएर होइन, स्वस्ति वाचन गरेर भिक्षुहरूसँग त्यो गरेर गरेको यो यसले चाहिँ उहाँको इन्टेन्सनल अथवा सांस्कृतिक रूपमा चाहिँ कस्तो व्यक्ति हो भन्ने झल्किएको छ समाजमा अहिले, त्यसलाई कसरी विश्लेषण गरौँ?
अब यस्तो खासै होइन। अब उहाँले चाहिँ हिन्दू र बुद्ध धर्म नेपालको प्रमुख धर्म हुन् भनेर त्यसो गरे होला होइन। उहाँ सायद आफू पनि हिन्दू धर्मावलम्बी नै हुनुहुन्छ, अनि त्यस कारण त्यो गरे होला। त्यसमा धेरै
तर धेरैले त टिप्पणी गरिराखेका छन् कि उहाँ त राज्य विषयक राजा हुन खोजिराख्नु भएको छ।
यो नेपालमा राम्रो काम सकारात्मक कमेन्ट गर्ने भन्दा नकारात्मक कमेन्ट गर्ने धेरै भएरै यो देश बिग्रेको।
ओ
तपाईँ चिया पसलमा जानुहोस् अघि काम छैन फुर्सद छ अनि जे पायो भनेर केले कपाल दुख्यो त्यति गरेर मान्छेले के को राजाको राज्याभिषेक त्यस्तै हुन्छ। हामीले त देखाएको छौँ 31 सालमा राजाको राज्याभिषेक हेरेर आएको मान्छे हामी। अझ म त सानो थिएँ, महेन्द्रको राज्याभिषेक पनि देखेर आएको मान्छे। यस्तै यस्तै वाहियात वाहियात कुरा गर्यो। के राज्याभिषेक थियो त त्यहाँ? हात्तीमा चढेर चाहिँ आएको थियो ऊ होइन, बडा हौदावाल हात्तीमा चढेर चाहिँ कतिवटा हात्तीको जुलुस लाएर आएको थियो पहिलेको राजाले जस्तो। त्यो अब गऱ्यो त उसलाई। हामी घरमा एउटा चाहिँ गृह प्रवेश गर्नुको लागि पनि पण्डित बोलाएर चाहिँ नि पूजा गरेर मात्रै हामी जान्छौँ। देशको प्रधानमन्त्री हुँदाखेरि त्यति गरेर के खालि नचाहिने कुरामा चाहिँ नि यो मान्छेको काम छैन, यो नेपालीहरू चाहिँ नि यस्तै यस्तो काम गरेर कुरा गरेर चाहिँ धेरै बिग्रिए।
अब त्यसो भए अर्को कुरा बताइदिनुहोस्, बालेनलाई प्रधानमन्त्री बनाउन र प्रधानमन्त्री दुई तिहाई आइसकेपछि सभापतिप्रति गरिएको टिप्पणी भनेको यो पदको लोभी छ, यसले सबै चिज आफ्नो आफ्नो बाहेक अर्को सोच्दैन, यो विवाद हुन सक्छ, बालेन प्रधानमन्त्री हुन सक्दैन भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सांसदहरूले संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउँदै गर्दा नेपाली राजनीतिमा यसले कस्तो म्यासेज छोडेको छ सर?
अब सभापति अलिक बेग्लै खालको हुनुहुन्छ, बालेन बेग्लै खालको हुनुहुन्छ। सभापति धेरै बोल्नुहुन्छ, बाहिर पब्लिकमा जानुहुन्छ, बहिर्मुखी हुनुहुन्छ होइन। त्यसपछि चाहिँ नि अब उहाँ अन्तर्मुखी हुनुहुन्छ।
आफैभित्र उ गरी अनि
ए, रवि बहिर्मुखी, बालेन चाहिँ अन्तर्मुखी।
रवि अन्तर्मुखी स्वभाव छ, स्वभाव त उहाँहरूको मिल्दैन, तर स्वभाव होइन। अब राजनीतिमा त स्थायी शत्रु स्थायी मित्र हुँदैनन्, स्थायी हित मात्रै हुन्छ। अब त्यो हित चाहिँ नि उहाँहरूको मिलुन्जेल उहाँहरू मिल्नुहुन्छ। अब बालेनले चाहिँ बालेनको
इमान्दारिता, नैतिकता र त्याग भन्ने चिज हुन्छ नि राजनीतिमा, यो कस्तो कस्तो म्यासेज गयो भन्न खोजे
अब अहिले चाहिँ नि इमान्दारिता, नैतिकता र त्यागको कुरामा बालेनलाई अहिले गाली गर्ने त्यस्तो चाहिँ नि बिग्रिसकेको करप्टेबल भन्ने ठाउँ छैन।
मैले रविको कुरा गरिरहेको छु।
अब रविको पनि अब उनी चलाक छन्, महत्त्वाकाङ्क्षी छन् होइन। अब अलिकति चाहिँ पपुलिजमको शैली उहाँको धेरै छ, अलिकति चाहिँ के भन्छ चटकी पनि भन्छन्, नाटकी पनि भन्छन् होइन। अनेक थरी उहाँले चाहिँ पपुलिस्ट हरकतहरू गर्नुहुन्छ। तर अब चाहिँ जति भलेको जति चाहिँ भिलियन बनाएको त्यति चाहिँ देखिँदैन, अब भोलि पर्सि देखिन्छ कि। र यो अहिलेको सरकारमा चाहिँ त अब उहाँहरूको टिम मिलेको छ, यद्यपि उहाँहरू दुईवटा भङ्गालो आएर एउटै भएर एउटा ठुलो नदी भएको हो होइन। तर अब बाहिरको अरूको कारणले होइन, उहाँहरूको झगडा भयो, अन्त आफ्नै भित्र झगडा भयो, प्रधानमन्त्री पदको कुरालाई लिएर अथवा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर। प्रधानमन्त्रीको आफ्नै किसिमको कार्यशैली छ, फेरि उहाँ अरूले भनेको हतपति गर्नुहुन्न, उहाँको आफ्नै सोच छ, आफ्नै कार्यशैली छ, त्यो गर्नुहुन्छ। त्यसलाई पार्टीले मन पराएन, पार्टीको सभापतिले मन पराएन, त्यहाँ ट्युनिङ मिलेन, अथवा पार्टीको सभापतिलाई प्रधानमन्त्री हुने लोभ जाग्यो, भोलि अदालतको केस सिद्धिसकेपछि भनौँ न, जति बेला उहाँ प्रधानमन्त्री हुनलाई कुनै बन्देज हुन्न, त्यस्तो जाग्यो। र अब यी यावत कुराले चाहिँ नि के भनेदेखि भयो भने मात्रै हो, नत्र भने अहिलेको सरकार 5 वर्ष जान्छ, अब जानु पनि पर्छ। अब फेरि अस्थिर सरकार, अस्थिरता ल्याउने समय छ र देशमा छैन नि।
त्यसो भए यिनीहरू परिपक्व राजनीति गरिराखेका छन् कि स्थापित दलहरूले गरेका गतिविधिबाट उनीहरूले पाठ सिकेर परिपक्व राजनीति गरेका छन् कि यिनीहरूले के गरेका छन्? त्यसो भए मलाई बताउनुहोस् त।
यिनीहरूले स्थापित पुराना ठुला दलहरूले गरेको नराम्रो कार्यबाट आक्रोशित जनता होइन, असन्तुष्ट जनताको मत चाहिँ आफूतिर तानेर सरकार बनाउन्। एक लाइनमा भन्दा यिनीहरूको आफ्नो पर्फर्मेन्स भन्दा यिनीहरूले सरकार बनाएर एकदम धुन्धान गतिलो काम गरे त कुनै रेकर्ड छैन। दुईचोटि गृह र उप प्रधानमन्त्री बन्दा पनि विवादमै धेरै आउनुभयो सभापतिज्यू होइन, धेरै धेरै लामो समय पनि पाउनु भएन केही गर्न। अब अलिकति शिक्षामा अलिकति राम्रो काम गरे भने सुमना पार्टी नै छोडेर जानुभयो। त्यहाँ पार्टीमा पनि नअटाएर जाने असन्तुष्टि हुने कति छन्। त्यस कारणले अब उहाँहरूले अब के काम गर्नुहुन्छ त्यो हेर्दै जानु छ। अहिलेसम्म उहाँहरूको परीक्षा भइसकेको छैन।
तर परीक्षा भइसकेको छैन, त्याग निष्ठाको जुन इमान्दारिताको सवाल छ नि, मैले सरकार गठन गर्दै गर्दाखेरिको कुरालाई मैले अलिकता जोड्न खोजेको। अहिले बाहिर बढी चर्चा यसैमा हुन्छ कि एकदम निष्ठावान, इमान्दारी, हरेक आफ्नो लागि नभएर देशका लागि त्याग गर्न सक्ने नेता भनेर चाहिँ अहिले भनेको राजसभाका केही नेताहरूले बोल्नुहुन्छ। उहाँलाई त राजनेतैको रूपमा चाहिँ उ गरौँ सब रविलाई, म त्यसलाई आधार मानेर भनेको यिनीहरू सच्चिएर पुरानासँग चाहिँ त्यो पाठ सिकेर गल्ती नदोहोऱ्याउने किसिमले यिनीहरू एकता गरेर यो मत लिएर आएर अगाडि बढेको अवस्था हो कि यसमा पनि केही कुण्ठा तपाईँ देख्नुहुन्छ भन्न खोजे मैले।
रविलाई होइन, त्यो अब त्यो किसिमको राजनेता भनेर परिभाषित गर्नुपर्ने पात्र चाहिँ अहिले मैले रविमा पाउँदिनँ।
ओके,
उनी एउटा महत्त्वाकाङ्क्षी चलाख नेता हुन् होइन। अब समयले चाहिँ उनलाई साथ दियो होइन, र यी पुरानाले अलिकति प्रतिशोध पनि लिएकै हुन्। त्यसलाई जनताले झन् मन पराएनन्, त्यसले उहाँलाई झन् हिरो बनाइदियो होइन। समयले साथ दियो, भाग्यले साथ दियो, पुरानाहरूको कुकर्मको ले उनीहरू चाहिँ असफल भएका थिए, उनीहरू विरुद्ध जनआक्रोश थियो, असन्तुष्टि थियो, त्यसले साथ दियो, त्यसलाई क्यास गर्नुभयो र चाहिँ नि समय पनि त्यस्तै पर्यो र उहाँ चाहिँ नि एउटा बोल्न सक्ने, खट्न सक्ने त्यस्तो मान्छे चाहिँ हो। तर उहाँ चाहिँ नि राजनेता भनेर चाहिँ नि महिमा मण्डन गर्नुपर्ने लेभलमा अहिलेसम्म पुगिसक्नु भएको छैन। त्यो उहाँका समर्थकहरूले गर्ने कुरा बेग्लै हो।
बेग्लै हो। ओके, ठिक छ। त्यसो भए ल सरकार बनिसक्यो, प्रधानमन्त्रीले आफ्नो शपथ पनि लिनुभयो, अघि पूजाका पनि कुरा गऱ्यौँ होइन, स्वस्ति शान्तिका कुरा पनि गऱ्यौँ। सरकारले हामी मर्निङ सोज the day भन्छौँ र सरकारलाई 100 दिनसम्म हामी हनीमुन पिरियड मनाऊ, त्यसपछि हामी विश्लेषण गर्छौँ भन्छौँ। तर यहाँ त 100 दिन नपुग्दै डे वानदेखि नै जुन एक्टिभिटी सुरु भएका छन्, गतिविधिहरू, यसलाई आधार मान्दाखेरि तपाईँको विश्लेषण के छ?
100 दिनभित्र बिस्तारै काम गरौँला भन्ने त्यो कुरै होइन। कुरा भनेको चाहिँ उहाँहरूले तुरुन्त काम सुरु गर्ने हो, सकभर छिटो गर्ने हो,
यसभन्दा अगाडि त यस्तो देखिन्थेन त सर।
5 वर्षसम्म काम गर्ने हो। र त्यो चाहिँ नि त्यसको चाहिँ नि कस्तो हुन्छ, त्यसको ट्रेलर, त्यसको टिजर कस्तो हुन्छ भनेर 100 दिनमा हेर्ने मात्रै हो। 100 दिनमा गर्नुहुन्न भन्ने थिएन।
छैन।
अब उहाँहरूले 100 दिनभित्रै गर्नुभयो भने त राम्रै कुरा हो नि, झन् छिटो फास्ट एक्सनमा आउनु खोज्दै हुनुहुन्छ भने ठिकै कुरा हो नि।
भनेको नेता पक्राउ हुने, त्यसपछि यो अपरेसनमा हिट लिस्टमा राजनीति पर्ने,
हिट लिस्टमा राजनीति भने कस्तो?
भनेको नेताहरू धमाधम पक्राउ पर्ने,
त्यो राजनीति भएन, त्यो चाहिँ पहिलेको चाहिँ नि अब जस्तो अहिले चर्चामा आएको जुन यो चाहिँ विभिन्न अखण्ड के अरे अकुत सम्पत्तिबाट
सम्पत्ति शुद्धिकरणको विषय,
सम्पत्ति शुद्धिकरणको विषय छ। अब पहिलेदेखि नै पाइपलाइनमा भइरहेको, उजुरी परेको, कारवाहीको क्रममा रहेको रहेछ। त्यति बेला सुस्त थियो होला अथवा दबाब थियो होला, त्यसलाई चाहिँ नि मिलाउने, त्यसलाई मुद्दाको रूपमा नलाने। अब अहिले यिनीहरू आएपछि चाहिँ त्यो मुद्दाको रूपमा लान खोजे र त्यो चाहिँ नि के सम्पत्ति शुद्धिकरणमा पर्नै हुन्न भन्ने कठै भन्ने मान्छे त कोही परेका छैनन्। अहिले हामीले दुई तिन दिनको बिचमा सुन्दाखेरिमा
कठै भन्ने पर्ने मान्छे परेका छैनन्,
त्यो चाहिँ पऱ्यो भनेदेखि त्यति बेला विरोध गरौँला। अब त्यो जनताको पनि चाहना हो, त्यति बेलादेखि हल्ला भएको कुरा हो। 24 गतेको दिन चाहिँ नि नोट उडेकै हुन् त्यो।
उडेकै हुन्, जलेकै हो।
मैले त कतिजना मान्छे चाहिँ त्यहाँ गएर भेटेर त्यो नजलिया नोट जति लिएर भाग्या पनि फलाना फलाना अरे भन्ने पनि सुनिन्छ नि यस्तो अनौपचारिक कुरामा, त्यस्तो पनि गएर सुनिएकै हो। त्यहाँदेखि गर्नु दिउँ न, काम गर्नु दिउँ, राम्रो काम गर्छन् भने त्यसलाई त स्वागत गर्नुपर्छ, सकारात्मक रूपले चाहिँ तिनीहरूलाई स्याबासी दिनुपर्छ।
भनेको यो सरकारप्रति शङ्काको दृष्टिकोण लाउन ठिक छ या शङ्काको सुविधा दिन ठिक छ या यो सरकारलाई पुस गर्न आवश्यक छ?
यो सरकारलाई राम्रो काम गरेकोमा चाहिँ पुसै गर्न आवश्यक छ र नराम्रो काम गरे भनेदेखि चाहिँ खबरदारी गर्न, रोक्न, विरोध गर्न पनि आवश्यक छ। किन यिनीहरूले कहिलेकाहीँ चाहिँ यिनीहरूको अपरिपक्व छन्, हगि अपरिपक्व मान्छेले जे पनि गर्न सक्छ नि, होइन? त्यस कारणले त्यो चाहिँ रोक्न, खबरदारी गर्न, त्यसमा चाहिँ निर्मम भएर चाहिँ आलोचना गर्न, विरोध गर्न पनि पाइन्छ। तर यिनीहरूले राम्रो काम गरेकोमा चाहिँ सबैले पुसै गर्नुपर्छ। अब खालि आलोचना गर्ने, खालि नकारात्मक टिका टिप्पणी गर्ने, कसैले त्यो यो अब अहिले यत्रो म्यान्डेट लिएर आएको सरकारले भ्रष्टाचारमा कारवाही गर्छु, नियन्त्रण गर्छु, यो गर्छु, काम यस्तो गर्छु भनेर 100वटा कार्यसूची बनाएर फटाफट काम थाल्दा पनि विरोध गर्ने र हुन नदिने हो भने कहिले कहिले चाहिँ यो सरकार, यो देश विकास हुन्छ त?
त्यसो भए जुन अहिले त्यो छ नि, केही कुराहरू छन् नि, आइराखेका छन् नि, हामीले गरिराखेका थियौँ, त्यसमा निरन्तरता आयो अथवा यसलाई प्रतिशोध भयो, यी सबै जुन सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, डेलिभरी, सर्भिस डेलिभरीको कुरामा जुन 100वटा बुँदामा यिनीहरूले चाहिँ आफूले निकालेर यो सरकारले जसरी अगाडि बढेको छ, यसलाई क्रिटिक गर्ने, यसलाई विरोध गर्ने शैली अहिले जुन छ नि नेपालको राजनीतिमा देखिन्छ, राजनीतिक रूपमा विरोध भनौँ, भित्र राम्रो माने पनि राजनीतिक रूपमा विरोध गरेको जुन शैली छ र त्यसलाई सडकमा उतार्ने जुन शैली छ, यसले स्थापित दलहरूलाई फाइदा पुग्ला वा बेफाइदा पुग्ला?
बेफाइदा पुग्छ, बेफाइदा पुग्छ।
किन?
किन जनताले यही गरून्, उनीहरूले जुन भनेका छन् 100 कार्यसूची र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने लगायतका भ्रष्टाचार नियन्त्रणका कुरा त्यही गरून् भनेर आज केही दिन अगाडि मात्रै मत दिएको होइन, फागुन 22, फागुन 21 गते, 21 गते होइन, एक महिना नि भएको छैन, जनताले त्यो आफ्नो मुड त चेन्ज गरेको छैन।
21 गते।
अब त्यो नै गर्नु नदिने हो भने त जनताको नजर आयो पुरानो दलहरू खत्तम हुन्छन्। र आज मैले अघि पनि तपाईँलाई भने, एमालेहरूले यत्रो जुलुस निकाल्दाखेरिमा चाहिँ नि त्यहाँको टर्नआउट हेर्नुहोस् होइन, त्यहाँको चाहिँ नि मान्छेहरूको त्यहाँ आन्दोलनमा जाने मान्छेको मुड हेर्नुहोस्, तिनीहरूको चाहिँ नि होइन कति जुझारु छन्, कति चाहिँ नि त्यहाँ त्यसै त्यो टिभी आएपछि नारा लाउने छन् होइन, टिभीको क्यामेरा आएपछि त्यसबाट पनि थाहा हुन्छ।
अर्को कुरा तपाईँलाई म भन्छु, नेपाली काङ्ग्रेसमा पूर्व संस्थापन भनिने शेरबहादुर पक्षको मान्छेहरूले त्यो अलिकति नामै लिएर रमेश लेखकको बचाउनु गर्नुभएको छ, त्यतिसम्म ठिकै छ। यता अहिलेको मूल संस्थापन विशेष महाधिवेशनपछि आएको गगन थापाको नेपाली काङ्ग्रेसले त यो कार्की आयोग चाहिँ नि फ्लड छ, यसमा चाहिँ नि प्रतिशोध लिन पाइन्न, सरकार प्रतिशोध नलियोस्, यो आयोगको प्रतिवेदनले 24 गतेको घटनाको दोषीलाई चिनेकै छैन, दबाएर राखेको छ, एकपक्षीय छ, अपुरो छ भनेर चाहिँ भन्यो, जुन ठिक कुरा भन्यो। तर सडकमा हामी जाँदैनौँ, हामी न्यायिक निरूपणको उसमा जान्छौँ।
प्रतिवेदन त 23 को मात्रै हो नि त, 24 को त बनाऊ पो भनेको छ त।
त्यही त। अनि बनाऊ भनेर त त्यो उसले त त्यो वक्तव्य, आफ्नो वक्तव्य, आफ्नो छलफलपछिको वक्तव्यमा काङ्ग्रेसले हामी त्यसो भए तापनि हामी न्यायिक निरूपणको बाटोमा जान्छौँ, हामी सडकमा गएर विरोध गर्दैनौँ, यो गिरफ्तारीको विरोध गर्दैनौँ भनेर भन्यो नि। त्यस कारणले उनीहरू त्यसबाट पनि देखिन्छ कि चाहिँ नि दलहरूले यस्तो विरोध गर्न थाल्यो भने जनताले मन पराउँदैन।
ए, बुझ्नेले सडकमा जाँदैन, नबुझ्ने सडकमा जान्छ।
अब बुझ्नेले भन्दा पनि अलि तपाईँको चाहिँ अलि मोडरेट दलले जाँदैन, अघि जनभावना बुझेकोले जनभावनाभन्दा कार्यकर्ताको भावनालाई जोड दिने, नेताको स्वार्थलाई जोड दिने दल जान्छ त्यही।
ओ, अहिले त्यस्तै देखिन्छ होइन त। त्यसो भए यो 100 दिनभित्रमा एउटा कर्मचारी तन्त्रमा रिफर्मको कुरा आइराखेको छ कि सर? डेलिभरीको कुरादेखि लिएर कर्मचारीलाई के गर्ने भन्ने कुरा अस्ति प्रधानमन्त्रीले पनि सचिवहरूलाई बोलाएर तपाईँहरू पढे लेखेको हुनुहुन्छ, तर मन्त्रीले भनेको कुरालाई चाहिँ अगाडि कामहरू अगाडि बढाउनु होला, तपाईँहरू ऐन नियम नीति नियमतिर तपाईँहरू छिर्न थाल्नुभयो भने काम बन्दैन भनेर जुन निर्देशन दिनुभयो, यसलाई तपाईँले कसरी बुझ्नुभयो?
अब त्यो चाहिँ ठिक छ, त्यो निर्देशन दिएको ठिक छ, राम्रो छ है। उहाँले ठिक निर्देशन दिनुभयो। लामो यसै लेखे जस्तो कुरा गर्ने, लामो कुरा गर्ने नगरेर एकदम संक्षिप्त टु the point निर्देशन दिनुहुन्छ अरे उहाँले दिएको पनि ठिक छ। तर त्यसमा एउटा कुरो चाहिँ उहाँको चाहिँ अब जे मैले सुनेको त्यो गल्ती हो भनेदेखि थाहा छैन, होइन भनेदेखि जुन तपाईँहरूलाई सचिवलाई नसिकाउनुहोस्, उनीहरूले चाहिँ नि कुनै चिज कानुन नदेखाउनुहोस्, उनीहरूले कुनै चिज गर्न भन्यो भनेदेखि चाहिँ नि गर्नुहोस्, मन्त्रीहरूले कुनै चिज गर्नुहोस् भन्यो भने त्यो खुर्को गर्नुहोस्, कानुन नदेखाउनुहोस्, कानुनले मिल्दैन नभन्नुहोस्, नसिकाउनुहोस् उनीहरूलाई, तपाईँहरू पढे लेखा हुनुहुन्छ, उनीहरू पनि आफ्नो कुरोमा बुझ्या मान्छे हुन् भन्नुभयो अरे।
गर्नुहोस्।
त्यो चाहिँ भन्न मिल्दैन, किनभने मन्त्रीले कानुन बेगरको, कानुन विपरीतको आदेश दिन पाइँदैन। अघि मन्त्रीले आदेश दिनुभयो, त्यस कारणले तपाईँले चाहिँ कानुन देखाएर मिल्दैन नभन्नुहोस्। त्यो त कानुन देखाएर मिल्दैन भन्ने मात्रै होइन कि त्यो जबरजस्ती गऱ्यो भने राजीनामा गरेर हिँड्नुपर्छ हगि। त्यस कारण किनभने कानुनभन्दा माथि चाहिँ मन्त्री पनि हुन्न। त्यो चाहिँ अब रिपोर्टिङमा त्यस्तो आएको हो कि अब त्यो नमिलेको हो कि त्यो कुरो मिलेको छैन। अरू कुरो त उहाँले निर्देशन दिएको ठिकै छ। अब यो कर्मचारी तन्त्रमा रहेको यो चाहिँ नि यो ट्रेड युनियनिजमलाई खारिज गर्ने भनेको छ, कतिको सक्नुहुन्छ, त्यो गर्नै पर्ने कुरा हो त्यो। त्यस्तै चाहिँ अब कर्मचारीलाई चुस्त दुरुस्त बनाउन होइन, अब उनीहरूको क्षमता वृद्धि, उनीहरूको चाहिँ नि कार्यक्षमता वृद्धिको लागि तालिमहरू दिने, अरू अब राम्रो ठाउँमा उनीहरूको पदस्थापन चाहिँ रुचि अनुसार गर्ने, अब भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता अपनाउने होइन। अब यस्तो गरेर अब के गरेर गर्नुहुन्छ त्यो हेर्ने बाँकी नै छ। अब त्यसमा ठुलो सुधारको चाहिँ नि गुन्जाइस छ, गर्नु पनि पर्ने छ।
भनेको गर्न सक्छ यही परिवेशमा भन्दाखेरि 2/3 छ। जरो गाडेर बसेको कर्मचारी तन्त्र भन्छन्, तपाईँ पनि पूर्व प्रशासकै हुनुहुन्छ सर। भनेको ट्रेड युनियनदेखि लिएर कर्मचारीको गतिविधिलाई लिएर जुन रिफर्म गर्न खोजिराखेको छ यो सरकारले, त्यो सक्छ जस्तो लाग्छ?
अब यहाँ ट्रेड युनियन, यो ट्रेड युनियनहरूले अब अहिले संयुक्त रूपमा अब तिनटै पार्टीको एक भएर विरोध गर्ने भनेका छन्।
विज्ञप्ति पनि निकालेका छन्।
अब यिनीहरूको विरोध कस्तो हुने हो? अब एउटा कुरो त के छ भने यो सुब्बा खरदारले चाहिँ नि यो चाहिँ नि बनेको चाहिँ त्यो ट्रेड युनियनले जुलुस निकालेर यो सरकारलाई असहयोग गरेर त्यो घेराउ गरेर सिंहदरबारमा मन्त्रीहरू गाडी पस्न नदिने गर्यो भने त्यति बेला पुलिस मात्रै आउँदैन, यो जेनजी आन्दोलनमा भाग लिन जाने युवाहरू पनि आएर तिनीहरूलाई ठोक्न आउँछन् है। यो चाहिँ अति नै भइसक्यो। कर्मचारी भनेको छ चाहिँ नि एउटा एउटा दलको ट्रेड युनियन गरेको छ। 48 सालमा चाहिँ गिरिजाप्रसाद कोइरालाको उसले चाहिँ नि बहुमत लिएर आएर चाहिँ नि पहिलो चुनाव जितेपछि त्यति बेर एमालेको पकडमा भएको चाहिँ नि के अरे कर्मचारी सङ्गठनलाई फिल्डमा उतारेर एक महिना पनि नभएको सरकारलाई गिराउनलाई चाहिँ यिनीहरूले 49 दिन आन्दोलन गरेका थिए। अब त्यो देशले सहँदैन। अब यस्तो हो भने चाहिँ यो देशमा चाहिँ नि अब यो कसको हातमा के हुन्छ भोलि पावर जान्छ थाहा छैन। यो चाहिँ कोही सहनेवाला छैन। कर्मचारीको काम चाहिँ ट्रेड युनियन गठन गरेर अनि थर्काएर अनि त्यो ट्रेड युनियनहरू चाहिँ सुब्बा खरदार चाहिँ नि अध्यक्ष उपाध्यक्ष के के भएर सचिव र डाइरेक्टरलाई थर्काउने, अनि त्यहाँबाट आफूले भने जस्तो गराउने, अनि त्यसरी नेताहरू कहाँ बिहानै पुगेर चाहिँ नि मन्त्री क्वार्टरमा बिहानै पुगेर यसको सरुवा गरिदेऊ, यसको यो गरिदेऊ, यसको यो गरिदेऊ भनेर चाहिँ नि आफ्नो मान्छेको बोलाउने, अनि त्यो सेवा प्रवाह गर्ने ठाउँमा बसेर चाहिँ नि बसेर अतिरिक्त आम्दानी गर्न खोज्ने, त्यसलाई त्यहाँ हटायो भनेदेखि हडताल गर्ने, यो सब कुरा चल्दैन। यो सब कुरा अहिलेको सरकारले नि गरेन भने कसले गर्छ त?
भनेको अहिलेको सरकारले जे गरेको छ,
अहिलेको सरकारले त को त ट्रेड युनियन छैन नि, एउटा सजिलोलाई त्यो पनि भयो। पुरानाले पनि सहयोग गर्नुपर्छ कि, पुरानालाई पनि हेडेक भएको थियो नि त यो पुराना दलहरूलाई, यो कर्मचारी युनियनहरू सहयोग गर्नुपर्छ। यो देशको लागि, यो राष्ट्र निर्माणको लागि, देश विकासको लागि, देशको संस्थागत विकासको लागि यो गर्नै पर्ने कुरा हो, गर्नुपर्छ,
यो राम्रो कुरा छ त्यसो भए।
राम्रो कुरा हो,
अब अर्को कुरा यसैमा चाहिँ जस्तै 48 सालदेखिका सम्पत्ति, कर्मचारीका सम्पत्तिहरू जो विभिन्न पदमा थिए, उच्च पदस्थ ओगटेर बसेका थिए, उनीहरूको सम्पत्ति छानबिन गर्ने भनेर यो सरकार अगाडि बढ्ने, त्यसका लागि चाहिँ कार्यदल पनि गठन गर्ने र त्यसलाई एउटा त्यो आयोग गठन गर्ने जो एकदम शक्तिशाली होस्। यसका बारेमा तपाईँको विश्लेषण के छ? तपाईँ पनि पूर्व प्रशासक हो, नेपाल सरकारको कर्मचारी हो, तपाईँ के भन्नुहुन्छ?
ठिकै छ। अब यो भ्रष्टाचार र चाहिँ नि यो चाहिँ नियन्त्रण र सुशासन र अकुत सम्पत्तिको चाहिँ राष्ट्रियकरण गर्ने भन्ने विषयमा नै यो आन्दोलन भएर सरकार आएको हो। तर यसमा के छ भने यो ठिकै छ, शक्तिशाली चाहिँ नि अधिकार सम्पन्न न्यायिक जाँचबुझ आयोग गठन गरेर गरे ठिकै छ। तर त्यसमा के छ भने दुई खण्ड गरेर गर्ने भनेको छ।
एउटा 48देखि 62 63सम्म, 62 63 पछिको अहिलेको चाहिँ सुरुवातमा
अझ उनीहरूले चाहिँ मेरो सुझाव चाहिँ के भनेदेखि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने भैरव प्रसाद लम्साल भन्ने चाहिँ अत्यन्त चाहिँ इमान्दार र सक्षम न्यायाधीश, सर्वोच्चको न्यायाधीशको लम्साल, उहाँको चाहिँ नि अध्यक्षतामा आयोग बनेर, यही अकुत सम्पत्तिवाला आयोग बनेर त्यसले चाहिँ उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ के अरे अनि राजनीतिज्ञहरू र उच्च पदस्थ मात्रै नभएर अकुत सम्पत्ति जम्मा गर्ने तल्लो तहका पनि छन्।
भैरव प्रसाद लम्साल, कर्मचारीहरू,
कतिपय कार्यालयमा, कतिपय कार्यालय यस्तो छन् कि मालदार कार्यालय भनिन्छ तिनलाई, त्यहाँ चाहिँ सुब्बा खरदारले पनि 4-5 वटा बङ्गला, 4-5 वटा गाडीको किन्ने हैसियत बनाइसकेका हुन्छन्। त्यस्ताहरूको जाँचबुझ गरेर अकुत सम्पत्ति देखिएको, आम्दानी र खर्चको चाहिँ नि आम्दानी र सम्पत्तिको मिसम्याच देखिएको उसमा चाहिँ कारवाही गर्ने भनेर उनले त्यो रिपोर्ट बनाएर 58 कि 59 सालसम्मको रिपोर्ट दिइसकेका छन्। तर त्यो गोप्य राखियो र कहिले पनि कार्यान्वयनमा लगिएन। त्यस कारणले अहिले चाहिँ 58 59सम्मको लागि त्यसैको आधारमा गर्ने, अर्को गरिरहनु पर्दैन, किनभने पुरानो भएपछि प्रमाणहरू पनि बुझ्न गर्न गाह्रो हुन्छ।
गर्ने,
यो भन्न सजिलो छ, गर्न यति झन्झटिलो छ, यति लामो प्रोसेस छ, यति अप्ठ्यारो छ, यो यिनीहरू असफल हुन सक्ने एउटा पोइन्ट त्यो पनि हो। र त्यसपछिको लागि अर्को अधिकार सम्पन्न गरेर गरेदेखि हुन्छ। र त्यसमा चाहिँ नि सानतिनो मिसम्याच, 2-4 लाखको मिसम्याच, 10-8 लाखको मिसम्याच देखियो भने त्यस्तोलाई छोडिदिनुपर्छ हेर्नुहोस् कि मेरो चाहिँ विचारमा, मेरो चाहिँ सुझावमा। अब करोड अरबको देखियो, एउटा सानो तह सुब्बा तह छ, करोडौँ करोडको चाहिँ नि उसको अकुत सम्पत्ति चाहिँ नि उसको त्यो आम्दानीसँग म्याच गर्दैन।
तर करोड,
अथवा राजनीतिज्ञहरू त्यस्तै होइन, नेताहरू, राजनीतिज्ञ, मन्त्री, अनि त्यसपछि विभिन्न शक्ति केन्द्र पनि भनौँ न, जो कुनै हैसियतमा छैन तर चाहिँ के छ भने अब मन्त्रीको स्वास्नी, प्रधानमन्त्रीको स्वास्नी यस्तो छ, कुनै हैसियतमा छैन, उसमा सार्वजनिक ओहदामा छैन, तर शक्ति केन्द्रको रूपमा छ। अब त्यस्ताहरूको लगायत अरू चाहिँ नि कुनै आम्दानी नै नहुने झन् उसको त, त्यस्तो लगायत कर्मचारीहरूको पनि गरेर गरे हुन्छ। त्यो गर्दाखेरि पनि चाहिँ निष्पक्ष भएर दोषी एउटा पनि, निर्दोष एउटा पनि नपर्ने होइन, राम्रोसँग गऱ्यो भने यसबाट पनि पब्लिक सपोर्ट पाउँछ।
यो पनि राम्रो काम छ। त्यसो भए यो 100मा तपाईँलाई चित्त नबुझेको बुँदाहरू कुनै छ?
त्यस्तो खासै छैन। उहाँहरूले अब भन्ने कुराहरू भनिसक्नु भएको छ, अझ बढी नै भन्नुभयो होला। अब त्यसमा चाहिँ तर चाहिँ गर्न सक्नु पर्यो। अब यो त के भनेर हुने त कुरो छैन, गरेर देखाउने कुरो छ। अब गरेर चाहिँ देखाउन नसक्ने भनेरै भन्ने हो भने त त्यो जसले पनि भाषणमा भनिरहेको कुरा हो होइन।
त्यस कारणले त्यो गरेर देखाउँछ
म नेपाल हाँसेको हेर्न चाहन्छु, म सुख सुविधा दिन्छु भनेर उहाँ एक प्रकारले उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँले त्यो गीत मार्फत सन्देश पनि दिनुभयो।
ऱ्यापर।
तपाईँलाई के लाग्छ, जनताले आशा गरे, विश्वास गरे, मतदान गरे र करिब 2/3 सरकार अहिले बनेको अवस्था छ। तपाईँलाई आशा छ, विश्वास छ कि शङ्का छ?
अब यसो छ, उहाँको व्यक्तिगत इन्टिग्रिटी, इमान्दारीमा मलाई शङ्का छैन, उहाँ पछि शङ्का छैन बालेनको।
इन्टिग्रिटीमा शङ्का छैन।
उहाँले चाहिँ गर्छु भने काम गरेरै छाड्नुहुन्छ, त्यस्तो हठी अलिक त्यस्तो किसिमको हठ भएकै मान्छे हो, त्यस्तो चाहिने पनि हो, त्यस्तै मान्छे चाहिन्छ अहिले। विभिन्न दबाब पर्यो, राति निद्रा नपर्ने गरेर विभिन्न ठाउँबाट दबाब आयो, त्यहाँबाट चाहिँ अब छोडिदियो, लत्तो छोडिदियो भन्ने खालको मान्छे होइन उहाँ। त्यहाँ मान्छे पनि पात्र पनि ठिक हुनुहुन्छ, गर्छु भने काम पनि ठिक छ, प्रचण्ड बहुमत ल्याएको छ। अब अहिले पनि यो कामहरू हुँदैन भने त कहिले पनि हुँदैन,
कहिल्यै पनि हुँदैन है।
कहिले त्यो न त्यस्तो भन्ने नेता होला होइन। हामीले कैयौँ नेताहरू देख्यौँ, खालि समन्वयकारी भूमिका गरेका छन्, व्यवहारवादको नाममा चाहिँ नि एकदम चाहिँ विभिन्न गठबन्धन गरेका छन्, अनि आफ्नो सत्ता लिप्सा पुरा गरेका छन्, यस्तै आफ्नो स्वार्थको काम गरेका छन् है। त्यस कारणले चाहिँ नि अब त्यो हामीले एउटा कुरो
Action speaks louder than thousand words. 100 दिनको 100 कार्यक्रम र एक्सन।
100 दिनको 100 कार्यक्रम हो र 100 दिनकै हो र यो।
यस। अनि अब यो यहाँनिर मैले भन्न खोजेको, प्रधानमन्त्री त्यति बोल्नुहुन्न, यसभन्दा अगाडिका प्रधानमन्त्रीहरू भाषण गर्न मस्त हुनुहुन्थ्यो। नबोल्ने मान्छेले गर्छ कि बोल्ने मान्छेले गर्छ सर?
अब त्यो त त्यो बोली र उसको त डाइरेक्ट ऊ छैन होइन। जस्तो अब गगन थापा बोल्नुहुन्छ तर टु the point चाहिने कुरा बोल्नुहुन्छ, बोलेर लट्ठ पनि पार्नुहुन्छ, तर गफ भावनाको व्यापार मात्रै गर्नुहुन्न उहाँ, जस्तो धेरैले गर्छन्। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने नि त्यो भावनाको व्यापार हो नि होइन। त त्यस कारणले त्यो ठिक छ। शेरबहादुर बोल्दै बोल्नुहुन्न, सिद्धियो कुरा। अहिलेको प्रधानमन्त्री बोल्नुहुन्न तर काम गर्नुहुन्छ होइन। त्यस कारण त्यसको कोरिलेसन छैन। त्यो कोही बोल्ने पनि काम एक्सन ओरिएन्टेड हुन्छन्, कोही नबोल्ने एक्सन ओरिएन्टेड हुन्छन् होइन। अब गगन थापा चाहिँ एक्सन ओरिएन्टेड हो बोल्ने, तर ठिक्क बोल्ने। अब केपी ओली बढी बोल्ने है, एक्सनभन्दा के अलिअलि त एक्सन ओरिएन्टेड पनि हुन्थ्यो, तर एक्सनभन्दा धेरै चाहिँ बढी बोल्ने, छुच्चो बोल्ने। र एक्सन पनि कस्तो भने आफूलाई, आफ्नो गुटलाई, आफ्नो पार्टीलाई फाइदा हुने एक्सन बढी गर्ने, देशको लागि पनि केही गर्ने, गर्दै नगरेको छैन उहाँले, देशको लागि पनि गर्नुभएको छ, तर त्योभन्दा बढ्ता आफ्नो लागि, आफ्नो गुटको लागि, आफ्नो पार्टीको लागि गर्ने, तर बोल्ने धेरै। अब यो डिफ्रेन्ट क्यारेक्टरको चाहिँ हेर्दाखेरिमा
यो क्यारेक्टर कस्तो हो भन्न खोजेँ, यो नयाँ क्यारेक्टर।
यो नयाँ क्यारेक्टर उहाँले अलिकति चाहिने कुरामा बोल्ने, प्रेससँग फेस गर्ने, सिभिल सोसाइटीसँग इन्टरेक्ट गर्ने, जनतासँग संवाद गर्ने, टचमा रहने, त्यो चाहिँ कला सिक्नै पर्छ। यस्तो बोल्दै नबोलेर यसैमा भोलि क्रिटिसिजम भएर काम राम्रो गरे तापनि उहाँको बानी व्यवहारमा क्रिटिसिजम भएर उहाँको धेरै अवगाल आउन सक्छ।
ए भनेको यो चाहिँ नयाँ प्रधानमन्त्रीलाई तपाईँको सुझाव भनेको बोल्दै नबोल्ने होइन, प्रेसमा चाहिने कुरा बोल्नु पर्यो, अलिकता फेस पनि हुनु पर्यो, होइन त?
चाहिने कुरो बोल्नु पर्यो, प्रेससँग मिट गर्नु पर्यो, प्रेससँग फेस गर्नु पर्यो होइन, सिभिल सोसाइटीसँग इन्टरेक्ट गर्नु पर्यो, र त्यसपछि चाहिँ सबै कुराको जानकार रहेर चाहिने ठाउँमा चाहिने कुरा बोल्नु पर्यो होइन। त्यो रहस्यमय किसिमले चाहिने काम गरेर मात्रै भएन।
तर हामीलाई त त्यो बोल्नुभन्दा त कामै खोज्या हो नि त, होइन र?
होइन, काम मेन त कामै हो
हामीले त किन बोल्नु पर्यो र, किन प्रेससँग आउनु पर्यो र?
होइन होइन। डेमोक्रेसीमा अब प्रेसले चाहिँ नि बोल्न खोज्छ, अब खुइ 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 गयो, त्यो गाडीमा चढ्यो, फ्याट्टै हिँड्यो।
सोध्छ, प्रश्नहरू गर्न खोज्छ।
त्यो गर्नुभन्दा त्यो खुइ खुइ जाउन्जेल अफिसबाट निस्केर बाहिर उहाँ जाउन्जेल यस्तो हो भन्ने सिद्धिहाल्यो नि।
त्यो हामी त्यही ट्रेनमा बसेको र यसो गरिदिए हुन्थ्यो भन्ने भए हो कि हामीलाई
ठिकै छ, नबोले पनि काम राम्रो गरे। त्यो केपी ओलीले बोले जस्तो बोलेर विवादमा आउनुभन्दा त नबोलेकै राम्रो।
भन्दा नबोलेको राम्रो। त्यसो भए पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्ति छानबिन गर्ने भनेको छ। प्रचण्डले हुन्छ मैले भनेको हो, मेरो पनि गरे हुन्छ भनेर उहाँले कुरा गर्नुभयो। शेरबहादुर देउबा अहिले उपचारको लागि उहाँ सिङ्गापुर, हङकङ कतातिर हुनुहुन्छ।
तपाईँलाई के लाग्छ जेनजी आन्दोलनमा जुन तपाईँले अघि भन्नुभयो, यो सबै चिज हेर्दाखेरि, यो सरकारको गतिलाई हेर्दाखेरि र यिनीहरूले फाइललाई अगाडि बढाउन खोज्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरणको, शेरबहादुरजी फर्किनुहुन्छ अब नेपाल?
त्यो त कसरी थाहा हुन्छ त्यो।
होइन, तपाईँलाई के लाग्छ, तपाईँको मनले के भन्छ?
अब खोइ अब चाहिँ नि उहाँको श्रीमतीको घुँडाकै अपरेसन गर्नुपर्ने रे, के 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 भने सुनिन्छ। अब के थाहा, अब चाहिँ नि अब उहाँले अब धेरै नै खराब काम गरेर रहेछ र मलाई छोड्दैनन् भन्ने लाग्यो भने नआउनु पनि होला, होइन भने त अब यहाँ घर पनि भत्काएर अर्को बनाउँदै थिए,
त्यसलाई रोकिदिएको अवस्था छ,
त्यस कारणले अब आउनु होला, आउनु होला।
आउनु होला। तपाईँको ब्रह्मले के भन्छ? निर्वाचन अघि उहाँ जानुभयो, पार्टीलाई सहयोग नगरिकन जानुभयो, अहिले यता सिङ्गापुरबाट हङकङ, हङकङबाट सिङ्गापुर जानुहुन्छ, परिस्थिति यो अवस्थामा आइसकेको छ, नयाँ सरकारले यस्तो खालको कदम चालिराखेको छ भनेको डराएर हो अथवा बाध्यताले होला सर?
खै के मैले यो विषयमा मेसो पाएको छैन।
खैर, यी सबै कुरा त गऱ्यौँ सर, तर एउटा बडा विचित्रको संयोग मिलेको छ अहिले। करिब 2/3 एउटै दलले, त्यो पनि युवा अवस्था हुनार भनौँ अथवा युवा जमातको उपस्थिति संसदमा देखिन्छ र सरकारमा पनि देखिन्छ। यो व्यवस्था टिकाइराख्न, जोगाइराख्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसका अवयवहरूलाई जोगाइराख्नको लागि 62-63मा गरिएको शान्ति सम्झौता र द्वन्द्व सकिएको पनि अहिले लगभग 19-20 वर्ष हुन लाग्यो। द्वन्द्वकालीन मुद्दा जिउका त्युँ रहेको अवस्था छ। तत्कालीन राज्य र विद्रोही पक्ष एकैपल्ट यति बेला सत्ता बाहिर रहेको अवस्था छ। पीडितले न्याय पाउँदैनन्, पीडकलाई त्यो हुँदैन भन्ने जुन अहिले शङ्का उपशङ्का उब्जिएको छ र जुन टिआरसी विधेयक छ र त्यसलाई कार्यान्वयन गर्ने जुन विङ्सहरू छन्, यो सरकारले कसरी अगाडि बढाउला? जुन तात्कालीन समयका प्रमुख दल र विद्रोही पक्ष अहिले सत्तामै छैनन्, सत्ता बाहिर छन्, त्यो पनि सानो सङ्ख्यामा, यो कसरी समाधान होला सर?
अब टिआरसीमा चाहिँ नि यो धेरै बासी भइसक्यो यो कुरा अघि, अब यो यसलाई सधैँ थाती राखेर चाहिँ नि यो उम्कन नि पाइन्न। अब तर चाहिँ दलहरू चाहिँ आफआफ्नो अब खास गरी माओवादीको र अब तत्कालीन सरकारको अथवा राज्यको, त्यति बेलाको राज्य सेना सबैको
सात राजनीतिक दल र
कहाँनिर कुरो नमिलेर उहाँहरूको चाहिँ अब यो ढिला भइराखेको हो, पात्र बारम्बार परिवर्तन हुन्छन्, अब त्यो हुँदैन। अब अहिलेको सरकारले चाहिँ नि त्यसलाई पनि अनदेखा गर्दैन होला अब सबैतिर चाहिँ हुँदाखेरिमा। तर चाहिँ के भने जति पछि भयो त्यति त्यो कुरालाई मान्छेले बिर्सँदै जान्छन्। हेर्नुहोस् है, समयमै गर्नुपर्छ, यसले गर्छ होला, यसले अब चाहिँ नि यसलाई तार्किक निष्कर्षमा पुर्याउने, किनभने त्यति बेलाको दुइटै पक्ष बाहिर छन् नि, सात राजनीतिक दल पनि र माओवादी विद्रोही दुइटै बाहिर छन्।
विद्रोही, तात्कालीन विद्रोही पक्ष पनि।
त्यस कारण एउटा त्यहाँ आएर त्यो टिआरसीभित्र झगडा गर्ने कुरो पनि छैन। राख्नु त उहाँहरूको नि प्रतिनिधित्व हुने गरेर अब टिआरसी फेरि बनाउलान्। त्यस कारणले अब सरकारको आफ्नो खासै स्वार्थ नभएपछि त्यो टुङ्गोमा पुर्याउलान्।
अन्त्यमा जिस्टमा यो सरकारलाई तपाईँको सुझाव के छ?
अब काम गर्छु भनेको गर्दै जानुहोस्। अब सबभन्दा ठुलो कुरो अब स्रोत साधनको अभाव हुन्छ होइन। अब गर्छु भन्ने अनि त्यसपछि मलाई गर्न दिएनन् भन्ने बहाना नगर्नुहोस् होइन। अब विपक्षीले पनि चाहिँ नि अब रचनात्मक सहयोग गरेकोमा, खबरदारी गरेकोमा त्यसलाई स्वागत गरेर त्यसलाई सकारात्मक रूपमा दिएर अब त्यहाँ गल्ती भएर छन् भने सच्याउनुहोस् र त्यो धेरै दम्ब नदेखाउनुहोस् होइन। केपी ओलीको एउटा के थियो, दम्ब भन्ने थियो नि त, सबैले दम्ब यसको। अब मान्छेले विरोध गर्छ अनि उसको चाहिँ गएर सबभन्दा पहिले आलोचना गर्ने, प्रधानमन्त्री भएर त्यसको जवाफ फर्काउने, त्यस्तो नगर्नुहोस्। लोकतन्त्रमा आलोचना सहन सिक्नुपर्छ। दुई तिहाईको यत्रो प्रचण्ड बहुमतको दम्ब नदेखाउनुहोस्, खुरुखुरु काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। त्यही हो शुभकामना।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व प्रशासक, स्तम्भकार, विश्लेषक जैनेन्द्र जीवन। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।